2079-80 मा भएको प्रगति विवरण पेश गर्न चाहन्छु। शिक्षा शाखामा गर्दा यस नौकुण्डा गाउँपालिकामा जम्मा 30वटा विद्यालय रहेका छन् भने जसमा 29 सामुदायिक र 1 संस्थागत विद्यालय रहेको छ। गत वर्ष 79-80 मा जम्मा विद्यार्थी संख्या 3327 जना रहेको थियो र जम्मा शिक्षक संख्या 166 जना, विद्यालय सहायक 5 जना, बाल विकास सहजकर्ता 31 जना र विद्यालय सहयोगी 29 जना रहेका छन्। र हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत हाम्रो सशर्त अनुदान अन्तर्गत हाम्रो विभिन्न कार्यक्रमहरू रहेका थिए, जसमा विद्यालयको शैक्षिक गुणस्तर सुदृढीकरण एवं कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदान अन्तर्गत उत्कृष्ट सिकाइ उपलब्धि भएको विद्यालय अन्तर्गत शिक्षण सिकाइ सुदृढीकरण प्रोत्साहन अनुदान प्राप्त गर्ने विद्यालय श्री निर्खुभूमि मावि श्रमथली रहेको छ र विज्ञान प्रयोगशाला प्राप्त गर्ने श्री गौतम बुद्ध मावि फाम्चेत रहेको छ। आइसिटी प्राप्त गर्ने नारायण मावि लाङ्बु रहेको छ। पुस्तकालय स्थापना भएको दुप्चेश्वरी आबी पाठीखर्क रहेको छ भने राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत आइसिटी प्राप्त गर्ने बागेश्वरी मावि भोरले रहेको छ। त्यसै गरी दिवा खाजा कार्यक्रम अन्तर्गत बाल विकासदेखि कक्षा 5 सम्मको विद्यार्थीले प्राप्त गर्ने प्रावधान भए अनुरूप दिवा खाजा प्राप्त गर्ने जम्मा 1549 जनाले प्राप्त गरेका छन् भने जसमा 180 दिन प्राप्त गर्ने प्रावधान अनुसार वर्षमा जम्मा 170 दिन औपचारिक रूपमा विद्यालय खुलेको थियो। छात्रवृत्ति वितरण कार्यक्रम अन्तर्गत कक्षा 1 देखि 8 सम्मका विद्यार्थीले प्राप्त गर्ने प्रावधान भए अनुरूप यस नौकुण्ड गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा छात्र छात्रावृत्ति 1203 जनाले प्राप्त गरेका थिए। दलित छात्रवृत्ति 13 जनाले र अपाङ्ग छात्रवृत्ति 6 जनाले प्राप्त गरेका थिए। निशुल्क पाठ्यपुस्तक अन्तर्गत कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीले प्राप्त गर्ने प्रावधान भए अनुसार निशुल्क पाठ्यपुस्तक 2816 जना विद्यार्थीले प्राप्त गरेका थिए। त्यसै गरी निशुल्क सेनिटरी प्याड कार्यक्रम अन्तर्गत कक्षा 6 देखि कक्षा 12 सम्मका छात्राहरूले प्राप्त गर्ने प्रावधान भएअनुसार निशुल्क सेनिटरी प्याड 702 जनाले प्राप्त गरेका थिए। शैक्षिक पहुँच सुनिश्चितता अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गत प्रस्तावनाको आधारमा यस नौकुण्ड गाउँपालिकामा सञ्चालित सामुदायिक सिकाइ केन्द्रहरू सरमथली, गणेशभूमि, भूमे र भोरले सामुदायिक सिकाइ केन्द्रहरूले विद्यालयहरूमा खेलकुद सामग्री वितरण गरेका छन्। त्यसै गरी नौकुण्ड शैक्षिक विकास कार्यक्रम अन्तर्गत सबै प्रावि र निमाविहरूमा प्रति विद्यालय एक थान ल्यापटप, एक थान प्रोजेक्टर, एक थान प्रिन्टर सहितको फोटोकपी मेसिन र आवश्यकताको आधारमा 50 थान डेस्कटप र दोग्लाङ प्रावि र घाङमर प्राविलाई सोलर सेट वितरण गरिएको छ। त्यसै गरी विपन्न लक्षित छात्रवृत्ति अन्तर्गत यस गाउँपालिका अन्तर्गतका श्री गोसाइकुण्ड मावि अन्तर्गतका जम्मा 24 जना र श्री बागेश्वरी मावि भोर्लेबाट 1 जना गरी जम्मा 25 जनाले विपन्न लक्षित छात्रवृत्ति प्राप्त गरेका छन्। कोभिड-19 को संक्रमणलाई मध्यनजर गर्दै प्रत्येक विद्यालयमा मास्क, सेनिटाइजर, साबुन वितरण गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग भएकोमा यस नौकुण्ड गाउँपालिकामा वर्तमान अवस्थामा हाम्रो बतास फाउन्डेसन, प्रतिबद्ध संस्था र कृषिवन संस्थाहरूले चाहिँ सहयोग गरेको पाइन्छ। जसमा बतास फाउन्डेसनको लागि चाहिँ छनौट भएका विद्यालयमा गौतम बुद्ध मावि फाम्चेत, गौरीशङ्कर मावि उपल्लोटार र श्री दुप्चेश्वरी आबी खालचेत रहेको छ। जसमा गौतम बुद्ध मावि र गौरीशङ्कर माविमा खानेपानीको व्यवस्था गरेको छ। गौतम बुद्ध मावि, दुप्चेश्वरी आबी र निर्कुबी माविमा सेनिटरी प्याड डिस्पोज मेसिन सहयोग गरेको छ र गौतम बुद्ध मावि र गौरीशङ्कर प्राविमा वाल पेन्टिङ गर्न सहयोग गरेको छ। त्यसै गरी विभिन्न विद्यालयहरूमा क्षमता विकास तालिम सञ्चालन गर्न सहयोग गरेको पाइन्छ। त्यसै गरी कृषिवन प्रतिष्ठानको सहयोगमा श्री दुप्चेश्वरी आबी पाठी खर्कमा क्यान्टिन निर्माण भएको छ। त्यसै गरी हाम्रो आन्तरिक स्रोत अन्तर्गत एकमुष्ट अनुदान प्राप्त गर्ने विद्यालयहरूमा श्री बागेश्वरी मावि भोरले रहेको छ, जसमा विद्यालयमा अङ्ग्रेजी माध्यम सञ्चालन तथा व्यवस्थापन अन्तर्गत सहयोग प्राप्त गरेको थियो। त्यसै गरी स्काउटको लागि चाहिँ ज्वालामुखी आधारभूत चितेले प्राप्त गरेको छ। दुप्चेश्वरी आबी खाल्चे निजी स्रोत शिक्षक व्यवस्थापन अन्तर्गत एकमुष्ट अनुदान प्राप्त गरेको थियो र ज्वालामुखी आबी चितले निजी स्रोत शिक्षक व्यवस्थापन अन्तर्गत एकमुष्ट अनुदान प्राप्त गरेको थियो।
त्यसैगरी गापाबाट थप तलब भत्ता प्राप्त गर्ने बाल विकास सहजकर्ता, विद्यालय सहयोगी र विद्यालय सहायक गरी जम्मा 64 जना रहेका छन्। विद्यार्थी सिकाइ गुणस्तर कार्यक्रम अन्तर्गत सहयोग पाउने विद्यार्थी कक्षा 8 र 10 मा अध्ययन गर्ने सबैजना विद्यार्थीहरू रहेका छन्। त्यसैगरी शिक्षक दरबन्दी अनुदान प्राप्त गर्ने विद्यालयहरूमा गोसाइकुण्ड मावि, नारायण मावि, गौतम बुद्ध मावि, नवजीवन आबी, दुक्चेश्वरी आबी, पाटी खर्क र आरु खर्क प्रावि रहेका छन्। शिक्षण सहयोग अनुदान कार्यक्रम अन्तर्गत छनौट भएका विद्यालयहरू गोसाइकुण्ड मावि, नारायण मावि, गौतम बुद्ध मावि, नवजीवन आबीले शिक्षक दरबन्दी प्राप्त गरेका छन्। त्यसैगरी प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको सहयोगमा शिक्षक अनुदान प्राप्त गर्ने विद्यालयमा गोसाइकुण्ड मावि, नारायण मावि र गौतम बुद्ध मावि रहेका छन्। त्यसैगरी गत वर्ष यस गाउँपालिका अन्तर्गत जम्मा 36 जना करार दरबन्दीमा शिक्षक नियुक्ति भएका छन्। जम्मा एकजना कृषि प्रशिक्षक नियुक्ति भएका छन् र सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीहरूले कर्मचारी परिचय पत्र प्राप्त गरेको छ। प्रारम्भिक पढाइ सिप कार्यक्रम अन्तर्गत प्रत्येक विद्यालयमा प्रति विद्यालय दुईको दरले जम्मा 58वटा बुक कर्नर प्राप्त गरेका छन्। त्यसैगरी आधारभूत तह कक्षा 1 देखि 8 र माध्यमिक तह 1 देखि 12 सञ्चालित विद्यालयहरूमा खेलकुद सामग्री सहयोग स्वरूप प्रति विद्यालय 2वटा भलिबल, 1वटा नेट र 1वटा पम्प वितरण गरिएको छ। त्यसैगरी नौकुण्ड गाउँपालिका स्तरीय पञ्चवर्षीय शैक्षिक योजना 2078-79 देखि 2083-84 मिति 2069 साल 11 महिना 6, मिस्टेक भएछ। 2078 साल 11 महिना 26 गतेको गाउँ शिक्षा समितिको बैठकबाट प्रमाणीकरण भएको छ। शिक्षकको पेसागत क्षमता विकास तथा उपलब्धि वृद्धि तालिम अन्तर्गत जम्मा 28 जना शिक्षकहरूले यो तालिम प्राप्त गरेका छन्। त्यसैगरी आर्थिक वर्ष 2069 र 80 मा भएको प्रगति म प्रस्तुत गर्न चाहन्छु। 79-80 मा विद्यालय 79-80 मा विद्यालयको शैक्षिक तथ्याङ्क पूर्ण रूपमा अपडेट भएको छ। यस वर्ष जम्मा 5 जना करार शिक्षक र 2 जना कृषि प्रशिक्षक गरी जम्मा 7 जना शिक्षकहरू नियुक्ति भएका छन्। पहिलो त्रैमासिक र अर्धवार्षिक परीक्षा सम्पन्न भइसकेको छ। यस गाउँपालिका अन्तर्गतका प्रधानाध्यापकहरूलाई नमुना विद्यालय तथा हिमाली भेगका विद्यालय भ्रमण अन्तर्गत श्री सत्यवती मावि र श्री जनशान्ति माविको शैक्षिक अवलोकन भ्रमण गरिसकेको छ। त्यसैगरी यस गाउँपालिका अन्तर्गत सम्पूर्ण विद्यालयहरूमा वाइफाई जडान कार्य सञ्चालन रहेको छ र अहिले हाम्रो यो 79-80 मा जम्मा कार्यक्रम अहिले यति नै सम्पन्न भइसकेका छन् र केही त्यस्तो गुनासो भए चाहिँ प्रस्तुत गर्न अनुरोध गर्छु। धन्यवाद।